सानो चाहिँ यहाँ मक्ख भइरहेछ। अनि यहाँ चाहिँ सबै राम्रो राम्रो सामान एकदम ठिक्क ठिक्क प्राइसमा आउँछ।
बाबुले चाहिँ आफ्नो लागि यहाँ सामान छानेको छानेको छ, के के मनपर्छ उसले मन परेको जति सबै यहाँ छान्दैछ है। बाबु पनि अब सपिङ गर्ने हुनुभयो, साथी नै भयो मेरो बाबु पनि सपिङ गरेर यहाँ हैरान सामान छानेर छानेर है भए जति सबै उसले चाहिँ छान्यो।
कोही खानेको लागि छान्दैछ यहाँ चाहिँ। दुईटा बोक न।
लानु।
Hello everyone, welcome to my channel. म अञ्जना राई। तपाईहरु सम्पूर्णलाई आजको भिडियोमा फेरि पनि स्वागत गर्दै आजको दिनको म भिडियो लिएर आइसकेको छु। सो सबैजनाले हेरेर साथ दिनु होला। ह्याप्पी दसैँ। दसैँ पनि आउन लागिसक्यो। अनि दसैँ आउन अब कति दिन, आज कति ए 10 गते भइसक्यो, कति दिन पनि छैन। अनि हामी त्यही दसैँको फेरि सामान हल्का किन्नलाई बाहिर निस्कन जान लागेको छौँ मेरो सानोसँग। मेरो सानो चाहिँ रेडी भइसक्नु भएको छ। यहाँ सानो पनि सपिङ गर्ने अरे, के के किन्ने हो नि, मम्मीलाई के किनिदिने। रेडी भएपछि बस्नु मान्दैन, हिँड्ने पर्ने। ल जाउँ। हामी चाहिँ थोरै थोरै सामानहरू अनि दसैँ कतिको चहल पहल छ बाहिर निस्कन लागेको छौँ है। अब म चाहिँ लागेँ। ल जाउँ। अब चाहिँ बाहिर के कस्तो चहल पहल दसैँको छ त्यो भिडियोहरू सेयर गर्छु, हेरेर साथ दिनु होला। सबैजनाले एकचोटि माया गर्नु त बेबी गरिदिनु सानो अन्त नलाने मिन्छौ
माया गरिदिनु सानो, माया गरिदिनु,
माया गर्नु, एकचोटि माया गर्नु न बेबी। अलिक सक्दो, अलिक सक्दो, छिटो छिटो
गर्नु छिटो माया, माया गर्नु।
बेबी नजाने रहेछ अब।
गएको त्यसो भए म
गुड, अहिले चाहिँ गरेन। ल जाउँ है छोरा।
गएको भए
सानो बाहिर गयो, सानो चाहिँ बाहिर गयो। तिम्रो साथीहरू नि हो। हामी चाहिँ जाँदैछौँ। कहाँसम्मको यात्रा हो बेबी? आज घाम यति चर्केको छ, फेरि घाम चर्किँदा पनि जान्छ है मेरो बेबी चाहिँ। के को पैसा लाग्छ म। घाम चाहिँ एकदम लागेको छ, मौसम भन्नुपर्दा क्लियरै छ है। सानोसँग म चाहिँ यहाँ सानोलाई लिएर जाँदैछु। सबैजनालाई ह्याप्पी दसैँ भन्नु छोरा। मक्कै छ दुईजना छेमासँग हिँडिरहेको छ छोरा चाहिँ। मन चोरी लाने आयो, दिल चोरी लाने। अब चाहिँ साँच्चीकै दसैँको जस्तै घाम लाग्न थाल्यो। उताबाट भित्रबाट जाने हो नि त, अब पछि त हालिन्छ। घामले डरेर कालो कालो हुने हो अब। यस्तो घाम आइरहेछ कि फास्ट जाउँ फास्ट जाउँ। एकदम उसले के भन्छ मान्छे त्यो उहाँ त हाँस्दै आयो साथमा, एउटा भाइले पो हाँसिदिँदो रहेछ। यस्तो बाटो छ नि फेरि यहाँ, बाटो भन्नुपर्दा यस्तो छ त बाटो चाहिँ फेरि गाइस। यो बाटोमा चाहिँ एक्लै
नफर्क न यताउति।
एक्लै हिँड्न मात्रै ठिक छ, यो बाटो यस्तो छ होइन। यहाँ चाहिँ दुई तिनजना चाहिँ हिँड्नु हुँदैन, सानो छ सर हामी जाँदैछौँ कहाँ भन्दाखेरि चाहिँ यस्तो राम्रो राम्रो त्यहाँनिर चाहिँ झुम्कादेखि लिएर कपालमा लाउने झिम्की सबै मतलब अब सबै पाउँछ क्या। त्यो ठाउँमा म लाँदैछु ल तपाईँहरूलाई फर्स्ट टाइम। काडागाडी वीरेन्द्र चोक बजार एरिया चाहिँ यतिको सुनसानै छ, खासै धेरै चलपल छैन यता चाहिँ अहिले चाहिँ। ऊ यहाँ हो, हामी चाहिँ आउँदैछौँ यहाँनिर चाहिँ लेडिसहरूको चाहिँ एकदम राम्रो राम्रो सामान पाउँछ क्या। अन्त अब बनाउनु टक्क यहाँ आम्मामा सेल हो कि क्या हो, सेल हो कि क्या हो।
धागो कसरी हो?
सानो चाहिँ यहाँ मक्ख भइरहेछ। अनि सबै राम्रो राम्रो सामान एकदम ठिक्क ठिक्क प्राइसमा आउँछ क्या।
सेतो कुर्ता होइन, त्यो नै चाहिन्छ कि सेतो होइन।
अर्कै कलर सानो न, झुम्कादेखि लिएर हरेक सामानहरू, चुरादेखि लिएर लेडिसको सबै सामान यहाँ कति राम्रो पाउँछ क्या यहाँनिर। लोकेसन चाहिँ वीरेन्द्र चोक है, यहाँ राम्रो छ है। सबैजना आउनुहुन्छ धेरैजना।
यो त मेरो कुर्तासँग भयो भोलिको लागि।
ल यसले टकटक त मेरो सानोले हैरान आयो, घुराङ धसारेर कि अघि नै
ल कालो न कालो भयो फेरि।
सेतो लुगा चाहिँ कालो बनाइ पठाइहाल्यो। अब चाहिँ हामी फेरि लाग्यौँ छाता ओढेर जाने।
बन्द गर नानी।
हस्, मलाई गर्मी भएर हैरान भइसक्यो यार, एउटै बिना पसल भिडभाड छ हौ अहिले त, के भनेर के किन्नु हिँडिन्छ, के भेटिन्छ, अलमल हुन्छ। मान्छे त्यति धेरै भिडभाड पनि होइन है आज। आधी सबै मान्छेहरू काठमाडौँबाट घर गइसकेछ, सुनसान छ, त्यति धेरै भिडभाड छैन। यहाँ कुखुरा किन्न आउनुपर्छ हामी, लोकल कुखुरा चाहिँ। त्यस्तो न्यु रोडतिर चाहिँ हो क्या भिडभाड हुने चाहिँ, हाम्रो एरियामा चाहिँ खासै भिडभाड छैन।
नजान्छ होला नि तल होइन, तलतिर के
कहाँ जानु? साग लानुपर्छ होला हौ एकछिन। महान चाड यहाँ चाहिँ अलिकति महान चाडको शुभकामना भनेर यहाँ देखेको छ। यो स्टोरमा चाहिँ सजिलो छ।
अहिले चाहिँ हामी केही सामानहरू थोरै थोरै किन्नको लागि एउटा ठुलो स्टोर छ क्या। यहाँ चाहिँ भने जति सामानहरू एकै ठाउँमा होइन, सबै सजिलो अनि कता कता खोजिरहनु पनि नपर्ने सजिलो छ नि त। ट्याक्कै लोकेसन चाहिँ यता सन सिटी छेउमा पर्छ क्या यो, हामी बसेको छेउछाउ है। अनि यहाँ चाहिँ हामी सबै सामानहरू प्रायः किन्छौँ। यहाँ चाहिँ फेरि दसैँको अफर भनेर चाहिँ यहाँनिर कुपनहरू पनि राख्नु भएको रहेछ। जस्तै एकजनाले सामान चाहिँ 1000देखि माथि जसले किन्छ उसले चाहिँ यहाँको चाहिँ यो कुपनहरूमा चाहिँ केही प्राइजहरू पाउने रहेछ। अनि हामी चाहिँ अब सपिङ गर्न लाग्यौँ सटासट होइन। यहाँ चाहिँ बाबुलाई पनि आनन्द हुन्छ क्या, भुइँमा धस्रे खस्रे पनि, किनभने यहाँ सफा हुन्छ नि त। अनि यहाँ चाहिँ उसले चकचक गर्नु पनि पाउँछ, जे जे छुन होइन, उसलाई पनि रमाइलो हुने। बच्चाहरूलाई त्यही त हो नि, खेल्नु यताउति सामान पक्रिनु पायो भने रमाइलो लाग्ने क्या। अनि बाबु पनि यहाँनिर खुसी हुन्छ, हामीलाई पनि सपिङ गर्न सजिलो हुन्छ नि त, छानिराख्नु पनि परेन धेरै होइन, सटासट आयो अनि यहाँनिर किन्यो। दसैँ पनि एकदम सुनसान छ हौ। बाउले चाहिँ आफ्नो लागि सामान पनि आफै छान्नुहुन्छ यसरी, भेटे जति देखे जति सके जति होइन, सबै टिप्दै उसले चाहिँ छान्ने अरे डालोमा ल्याउने सबैले पनि यसरी यहाँ पुरै कुन कुन मनपर्छ नि हेर्नु न, सबै टिपेको, सबै त्यहाँ सबै लाउँछ, सबै टिप्छ लाउँछ।
काठमाडौँमा त।
कति खुसी हुने क्या बच्चाहरूले। आम्मामामा, सामानहरू टिप्नु पायो भने, खेल्नु पायो भने उसलाई खानु नै चाहिँदैन, खानेकुरै खोज्दैन क्या, खानु नै मन नगर्ने, जे जे खेल्ने भएको जति मुखमा पनि हाल्ने। बच्चासँग रमाइलो हुँदो रहेछ। बाबुले सबै सामानहरू भएको नभएको छानिसक्नुभयो, तर यो सामान चाहिँ लानु हुँदैन, निकाल्नु पऱ्यो नि त होइन। बच्चाहरूसँग यहाँ सपिङ गर्न आउनु चाहिँ एकदम सजिलो छ, सामानहरू छुन्छ बाबुले होइन, तर यहाँनिर त्यस्तो केही भन्दैन नि त, किनभने सबैले माया गर्ने क्या बाबुलाई चाहिँ। अनि उसले यहाँ जे पायो त्यही छुन्छ, आफू यतातिर सपिङ गर्यो होइन। अनि यहाँ पुरा गीत बजिरहेको थियो क्या, त्यही भएर मैले चाहिँ बाबुलाई नाच्दैछ भने घरिघरि, अनि त्यही भएर मैले चाहिँ सबै त्यो कपिराइट हुन्छ नि त, त्यही भएर साउन्डहरू चाहिँ काटेर लास्टमा चाहिँ मैले रेकर्ड गरेर चाहिँ भ्लग चाहिँ बनाउँदैछु। त्यही भएर पुरै यहाँनिर गीतहरू बजिरहेको रहेछ क्या। अब त्यस्तो खालको गीतहरू होइन, यस्तो यताउति के के साउन्डहरू लायो भने त युट्युबले त सिधै कपिराइट गर्छ। त्यही भएर हामीले चाहिँ त्यस्तो गीतहरू लाउनु हुँदैन। अब चाहिँ हामी लगभग यता चाहिँ सपिङ सक्यौँ। अब चाहिँ हामी फेरि जान्छौँ अर्कै ठाउँमा है।
यो को सानो? अङ्कल। अङ्कल हो यहाँ को हो? अब चाहिँ हामी जाउँ माथि।
हामी उयो 99 सपमा जाँदैछौँ है त।
यो 99 सपमा जाने हामी। यहाँ चाहिँ के के छ है त, यहाँ 99 सप चाहिँ आउँदैछौँ। यहाँ चाहिँ बेबीले के चाहिँ सपिङ गर्ने हो? बेबीले के चाहिँ सपिङ गर्ने हो त? त्यहाँनिर हुने के छ? 99 सप। सानोले के छान्ने? एउटा बट्टा छान्ने हो। यो चाहिँ 99 सप हो। यहाँ चाहिँ सामानहरू राम्रो राम्रो अनि सस्तो सस्तो छ। 200 300 देखि। कुन छान्ने? आइ लड्छ त्यो।
के अन्त लाने कि नलाने?
ओइन खाने ग्लास लाने भने होइन, ओइन खाने ग्लास छान्दैछ यहाँ चाहिँ।
गर्दै
दुईवटा बोकन।
लानु। वान खाने ग्लास कुन राम्रो छ? यो चाहिँ अलिक डह्रो रहेछ।
मलाई चाहिँ यो चाहिँ योभन्दा त्यो पल्लै मन पर्यो।
यो चाहिँ फेरि राख्दा नि ढलिजान्छ जस्तो।
पल्लै लैजाउँ न।
ल यहाँ पनि रहेछ नि त, यहीँ बुन्टे खालको।
आमामा त्यो चाहिँ
यो पनि त्यति नै रहेछ।
त्यो पनि राम्रो छ, यो पनि राम्रो छ।
यो राम्रो यस यो फुट्दैन, यो
बुट्टा भएको राम्रो। बुट्टा भएको लैजाउँ।
फुटेको छैन।
कति छानेको।
यही लाने कि अर्को?
यो चाहिँ 99 सप हो। कति राम्रो राम्रो बट्टाहरू हो। आमामामा सानो जुस खाने बट्टा। दाँदै हेर कति मजाले। त्यसपछि चाहिँ के गर्ने? मोमो बेल्ने, मोमो बनाउने हो।
यहाँ रहेछ हौ बेल्ने।
के चाहिँ ले त यहाँ के छान्नु भएको? मेरो बाउले छानेको चाहिँ यो त्यो मोमो बनाउने पो त छोरा। यस्तो चाहिँ किन लानु है?
यहाँ के लानु लाग्ने?
के के लानु मन लाग्ने, पैसा नहुने। आया भाइ, साथीलाई साथी चाहिने, केटाकेटी छ भने मात्रै खेल्ने। मेरो सानो के रहेछ यो त? खुद्रो के हो कि के हो?
यहाँबाट बस्छ।
भयो है सबै लु जाउँ अब। मिङसङ जाने कि बस्ने हो? अब चाहिँ लगभग हाम्रो सामानहरू प्याकिङ सक्यो। अब चाहिँ बाहिर फेरि थोरै थोरै भिडभाड यस्तो छ है। जहीँ तहीँ सेल लागेर सेलको उयो माथि चाहिँ पुरै सेल लागेको छ बोइजहरूको। कति राम्रो राम्रो कुर्ता आएको यहाँ हेर।
ऊ त्यो हरियो कलरको झन्डाको अरू कलर भए चाहिँ राम्रो हुन्थ्यो।
कुन हरियो? ए अँ
सेतो सेतो माथिको कलर चाहिँ के हो?
कपडा है खासै भिडभाड छैन, ठिकै छ। अब चाहिँ हामी जाँदैछौँ। उयो ब्याङ्क एटिएम जाने है, कहाँ छ?
ए नजानु होला, सबै भइसक्यो, भोलितिर निकाल्नु होला।
अँ होस् ल। अनि भोलि उता जाँदा आम्मामामा ब्याङ्क यहाँ सरेको छ, ग्लोबल ब्याङ्क काम थियो। जेन्ट्सको पुरै सेल लागेको रहेछ त अनि। ल ल है, दसैँ चाहिँ यस्तो हुँदैछ है यहाँतिर चाहिँ। दसैँ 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 नै रहेछ। हामी चाहिँ यहाँ काम थियो ब्याङ्कमा, अनि आएको थियौँ।
10देखि 15 मिनट घर आउँछ।
दसैँको रमझम भएको छ पुरै।
यतै त निस्किन्छ है।
मेरो बाबु चाहिँ भोकाइछ क्या, अनि एप्पल खाँदैछ। थाकेर हैरान भयो, खाजा खान लागेको छु जुस पसलमा। भोक लागेको थियो। घरमा त केही नखाने मान्छे, हेर्न कान्छी घरमा त केही खाँदैन कि, अहिले यहाँ भोक लागेछ, भोक लागेको थियो। खानु खानु। सानोले खाजा खानु लागेको छ, हेरेको ठाउँ लास्ट गर्मी छ।
चप्पल बोकाऊ, चप्पल बोकाऊ।
बल्ल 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 घर आइपुग्यो। यति भिडभाड होइन पसलतिर चाहिँ, मान्छे चाहिँ बाटो चाहिँ सुनसान छ, तर पसल चाहिँ एउटै बिना पसलमा भिडभाड। साँच्चीकै दसैँ लागेछ क्या। बल्ल घर आइसक्यो, लास्ट गर्मी। ल आजको हाम्रो यो भिडियो पनि यति नै। अब भोलिदेखि हामी डेली भ्लग ल्याउनेछु। दसैँको धेरै धेरै शुभकामना सबैजनालाई भन्दै बाई बाई। मेरो बेबी पनि थाकेछ लास्टै, अन्त यहाँ फेनमा बस्नु थालिगयो। थाक्यो?
म त नुहाउनु पर्ने त।